ल है, अहिले हामी हङ्कङ एयरपोर्टमा मैले आमालाई यहाँ देखाइरहेको छु। मेरो आमा लगभग लगभग यो 70 7 दशकमा पार गरिसक्नु भएको छ। उमेरको हिसाबले 73 वर्ष पुग्नु भएको छ। आमालाई विदेश घुमाउने डुलाउने ठुलो मेरो एउटा रहर थियो, त्यो रहर पुरा भएको छ। हङकङमा आमालाई लगभग 10 दिन जति घुमाएर आज हामी फर्किँदैछौँ। यो हङकङ एयरपोर्टमा छौँ अहिले। हामीलाई बिदाई गर्नको लागि हाम्रो हङकङको तुम्बाबो समाजका प्रतिनिधि बाजेहरू लगायत अन्य सङ्गीता लौती बहिनी लगायत अन्य सबै आउनुभएको छ। उहाँहरू धेरै सबैलाई हामीलाई बिदाई गर्न आउनुभएको छ। उहाँहरूले भव्य स्वागत सम्मान गर्नुभएको छ। आमाले हङकङ यात्रामा आमा कसलाई भेट्नुभयो तपाईँको आफन्तहरूलाई?
मेरो माउलीहरू, दाजुभाइहरू, छोरी सबै भेटेँ। साह्रै खुसी लाग्यो। हङकङ एकदम राम्रो लाग्यो।
हङकङ घुमाइ रमाइलो भयो, आफ्नो भदै भेट्नुभयो होइन?
घुमाइ राम्रो लाग्यो, साह्रै रमाइलो भयो।
अन्तरे भाइको छोरा,
भदाइ पनि भेटेँ, छोरी भेटेँ, बहिनीहरू भेटेँ,
बहिनीको छोरी पनि भेट्नुभयो होइन?
भेटेँ।
अनि कस्तो लाग्यो त अब हङकङ?
एकदम रमाइलो भयो। माउलीहरू पनि भेटेँ,
माउलीहरू लौती स्वयं
लौतीसँग पनि भेटेँ।
तपाईँको माउलीहरू, अनि के छ, खुसी लागिरहेछ?
मेरो माउली अति खुसी, रमाइलो छ मेरो त, खुसी छु।
तुम्बाको दाजुभाइहरू पनि भेटभयो?
दाजुभाइ, बाजेहरू, काकाहरू, कसै छोराहरूसँग भेट्यो, राम्रो खुसी लाग्यो म त।
ए हो,
हजुर, एकदम खुसी भयो, खुसी लाग्यो, एकदम रमाइलो भयो।
ल ल ल ल ल। आमालाई हङकङ घुमाउने डुलाउने एउटा मेरो ठुलो सपना थियो, सोच थियो, त्यो पुरा भएको छ। र यहाँनिर हामीलाई बिदाई गर्नको लागि उहाँहरू आउनुभएको छ। हाम्रो प्रकाश भाइहरू, हाम्रो सर्वध्वज बाजे लगायत हाम्रो निरु बाजे, हाम्रो के अरे नरेश भाइ, सङ्गीता बहिनी र हाम्रो के अरे सन्जुको तुम्माको जेठी बुहारी, जेठी तुम्माको जेठी बुहारी, हाम्रो सङ्गीता बहिनी सबै आउनुभएको छ। हामीलाई आज बिदाई गर्नको लागि हामी अब हङकङबाट नेपाल जाँदैछौँ। हाम्रो सुखद लगभग 10 दिनको यात्रा पछाडि सम्पूर्ण तुम्बापो समाज, लौती स्वयं, आमाको माउली, मेरो दाजुभाइ, छोरी चेली, भान्जीहरू सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामी अब आज हङकङदेखि काठमाडौँ जाँदैछौँ र यो हाम्रो यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, शुभचिन्तक सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। ल हामी अब लगभग लगभग हङकङबाट फर्किने छोड्ने क्रममा छौँ। ल सम्पूर्णमा धेरै धेरै धन्यवाद। मेरो यो 2083 साल अङ्ग्रेजी 2026 बहुतै यो अर्थपूर्ण, मिनिङफुल, ऐतिहासिक र महत्त्वपूर्ण यात्रा भएको छ। किनभने मैले भर्खरै फक्ताङलुङ यात्रा पुग्दा गर्दा म चाहिँ फक्ताङलुङ पुग्दाखेरि जिउँदै स्वर्ग पुगेको महसुस भएको थियो। त्यसले गर्दाखेरि मेरो जिउँदो भगवान भनौँ मेरो आमा, जसलाई मैले हङकङ घुमाउन डुलाउन अवसर पाएँ र मलाई खुसी लागेको छ। मेरो जिउँदो भगवान्लाई चाहिँ मैले हङकङ घुमाउन पाएँ, डुलाउन पाएँ, यसमा म एकदमै आभारी छु, आफूलाई भाग्यशाली छोरा ठानेको छु। र मैले अब आमा रहुन्जेल, हामी साथ रहुन्जेल सक्ने आमालाई खुसी पार्न मैले मेरो सक्दो प्रयास गर्ने नै छु। ल अब हामी लगभग लगभग हङकङबाट काठमाडौँको लागि यात्रा तयार गर्दैछौँ है। हस्, thank you so much again सेवा।